रास्वपा पार्टी नै स्वीकार गर्न आउनुभयो हैन, घन्टी चुनाव चिन्ह नै स्वीकार गरेर आउनुभयो, स्ट्याटसमा पनि घन्टी नै हालेर उहाँले चाहिँ आज स्ट्याटस लेख्नुभयो बिहानको राति। र रास्वपाले पनि किस्तीमा राखेर प्रधानमन्त्रीको पद बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ भावी प्रधानमन्त्रीको रूपमा त्यो टक्र्यायो। यो चाहिँ उत्साहजनकै छ। एमाले र कांग्रेसले भोट हाल्ने मतदाता पाउनु त परको कुरा, निर्वाचनमा उठ्ने उम्मेदवार पनि पाउँदैनन् के।
पुरानाहरू पनि मिल्ने कुरा गर्दैछन्।
एमाले, कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी, अरू बाहेक रहेका कोराकर र मधेसवादीहरू सबै गठबन्धन गर्नु क्या, पुरानाहरू एकै ठाउँमा आउनु र नयाँहरू सबै कुलमान घिसिङ पनि जोडिउन्, हर्क साम्पाङ पनि जोडिउन्, गोपी हमाल बाँकी छन् एकजना स्वतन्त्र उम्मेदवारको हैसियतले, उनी पनि आउन्। दुईवटा पुरातनवादी शक्ति र नयाँ शक्तिको बीच भिडन्त होस्। नेपालको इतिहासमा पोलिटिकल्ली भन्नुपर्दा यो टर्निङ पोइन्ट हो। नयाँहरू एक ठाउँमा आए, त्यस कारणले गर्दाखेरि अब पुरानाहरूको चाहिँ मलाई जहाँसम्म लाग्छ टोकरी उठ्छ। मलाई कता कता के थियो भन्दा पार्टी स्वीकार गरे पनि चुनाव चिन्ह स्वीकार गर्दैनन् कि बालेन शाहले भन्ने थियो हैन। पछिल्लो समयमा आजै बिहानको निर्णय हेर्दाखेरि चाहिँ उनले पनि एउटा खुल्ला छाती गरेर नेता अथवा सहमति भनेको चाहिँ नेताले खोजे जस्तो हुँदैन, देशले चाहे जस्तो हुन्छ भनेर एउटा उद्धार क्या हैन। वास्तवमा चाहिँ तपाईँको चाहिँ राजनेताको हैसियतमा उनले एउटा अभिव्यक्ति दिए। नेताहरूले जहिले पनि पाउने मात्रै आशा गर्नु हुँदैन, कहिले के गुमाउँदा पनि त्यो गुमाएको अनुभव गर्नु हुँदैन कि जितेको अनुभव गर्नुपर्छ। तरङ्ग आएको छ, अब मतदाताहरू कहिले निर्वाचनको दिन आउला र घन्टीमा भोट हाल्ला भनेर त्यो पर्खाइमा छन्। यसकै चाहिँ तपाईँको चाहिँ प्रतिक्रिया स्वरूप गगन थापा निर्वाचनै नउठ्ने भइसक्यो, विश्वप्रकाश शर्मा समानुपातिकमा नबस्ने भने यही नेतृत्वमा, अब त्यो बाहना चाहियो हो नि त उनलाई पनि।
बहाना चाहिए।
उता बद्री पाण्डे लगायत अर्जुन सिंह केसी समेत अब निर्वाचन उठ्दिन भनिसके र एकता भएका नयाँ दललाई विभाजित गराउनको निमित्त प्रयत्न गर्न सक्छन्, अनेक किसिमको प्रयत्न गराउन सक्छन्। तर अब यिनीहरूको दाल गल्नेवाला छैन, यिनीहरूको दाल गल्दैन। एकता भनेको बिकाउ हुनु हुँदैन, टिकाउ हुनपर्छ।
र बालेन र रविको क्यारेक्टर मिल्दैन भने सर, काहीँ क्यारेक्टर।
होइन, यस्तो छ क्या राजनीतिमा कतिपय सन्दर्भमा विगत भुल्नुपर्छ। हेर्नुहोस्, विगतलाई सम्झिरह्यो भने त्यो विगतले चिमटी त्यो चाहिँ बाध्यकारी समय आइलाग्यो कि नेपाली जनताको फेभिकलले उनीहरूलाई जोड्यो।
एका बिहानै शुभ समाचार सहित बालेन शाहको शुभ प्रभात पोस्टले सिङ्गो देश हल्लिएको छ। देश मात्र हल्लिएको छैन, पुराना राजनीतिक दलहरू समेत कम्पनमा गएका छन् भन्ने कुरा सुनिएको छ। मध्यरातमा रवि लामिछाने र बालेन शाहबीच 7 बुँदे सहमति भयो भन्ने कुरा आयो र रास्वपाले बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा स्वीकार्यो भन्ने कुरा पनि आयो होइन। रवि र बालेन मिलेको कस्तो लागेको छ सर यहाँलाई? प्रसङ्ग यहीँबाट सुरु गरेँ।
हामीले त डे फर्स्टदेखि नै भनेको कि नयाँहरू सबै एक ठाउँमा आउनुपर्छ। कमसेकम नेपालको राजनीति अब जम्मा 1 करोड 90 लाख करिब मतदाता छन्। 1 करोड 90 लाख मतदातामा 119वटा दलको आवश्यकता छैन। त्यस कारणले गर्दा यहाँ सिद्धान्त यिनीहरूको चाहिँ तपाईँको चाहिँ घोषणापत्र हैन, नीति कार्यक्रम हेर्दाखेरि 2 भन्दा 3 दलको आवश्यकतै छैन। एउटा सेन्टर टु लेफ्ट, अर्को सेन्टर टु राइट हैन। त्यस कारणले गर्दाखेरि संसारका ठुला ठुला मुलुकहरूको हामीले देखिरहेछौँ कि जम्मा दुईवटा दल हुन्छ हैन, र इमान्दार चाहिँ तपाईँको व्यक्तिहरू राजनीतिमा लाग्छन्। त्यस कारणले गर्दाखेरि नेपालमा पनि 2 भन्दा 3 राजनीतिक दलको आवश्यकता छैन। त्यो हुँदाखेरि नयाँहरू एउटा किताबमा आउन्, पुरानाहरू एउटा किताबमा जाउन्। आखिरी पुरानाहरूले त हैन चाहिँ तपाईँको दल बदलेर हुन्छ कि गठबन्धन गरेर हुन्छ कि झन्डा घाँसेर हुन्छ कि हैन, अथवा सत्तामा सँगसँगै गएर हुन्छ कि टाउकाको मोल तोक्ने तोकिनेहरू समेत हैन एक ठाउँमा बसेर पनि त सत्ताको रसस्वादन त गरेकै हो, देश लुटेकै हो। त्यस कारणले गर्दाखेरि एमाले, कांग्रेस, नेपाली कम्युनिस्ट पार्टीहरू अब फरक फरक पार्टीको दोकान खोलेर बस्नुपर्ने आवश्यकता छैन, एकै ठाउँमा मर्ज भए हुन्छ क्या।
हो नि।
यिनीहरूको तात्विक चाहिँ यिनीहरूको उद्देश्य फरक छैन, आखिर देश लुट्ने नै हो। त्यस कारणले गर्दाखेरि अब बाँकी जो नयाँहरू छन् त्यसको निमित्त एउटा स्थापित दल रास्वपा छ, जसको चाहिँ तपाईँको चाहिँ चुनाव चिन्ह पनि स्थापित छ र 3 महिनाकै बिचमा पनि ठुलो सङ्ख्यामा उसले चाहिँ जनताको मत प्राप्त गरेको छ। त्यस कारणले गर्दाखेरि ध्रुवीकरण आवश्यकता हो। यो आवश्यकताको निमित्त हामीले कति बहस गऱ्यौँ होइन। हर्क साम्पाङलाई पूर्वबाट, अब चाहिँ तपाईँको चाहिँ गोपी हमाल पश्चिमबाट, कुलमान घिसिङ, बालेन शाह, रवि लामिछानेहरू तपाईँ एक ठाउँमा आउनुहोस् होइन, एउटा निकास दिनुहोस् भनेर हामीले त पटक पटक भनेकै हो। त्यस कारणले गर्दाखेरि व्यक्तिगत रूपमा जुन ढङ्गले हिजो एकता भयो कि रास्वपाको चुनाव चिन्ह र राष्ट्रिय स्वतन्त्र पार्टी नै स्वीकार गरेर बालेन शाह आउन तयार भए र रास्वपाले पनि किस्तीमा राखेर प्रधानमन्त्रीको पद बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ भावी प्रधानमन्त्रीको रूपमा त्यो टक्र्यायो। यो चाहिँ उत्साहजनकै छ। यसमा राजनीतिमा लेनदेन हुन्छ, गिभ एन्ड टेक हुन्छ। यो हुँदाखेरि देशभित्र रहेका देश बाहिर रहेका नेपालीहरूले चाहिँ म के ठान्छु भन्दा उत्साह नै मनाएका छन्, दीपावली नै मनाएका छन्। नेपालको इतिहासमा पोलिटिकल्ली भन्नुपर्दा यो टर्निङ पोइन्ट हो। नयाँहरू एक ठाउँमा आए, त्यस कारणले गर्दाखेरि अब पुरानाहरूको चाहिँ मलाई जहाँसम्म लाग्छ टोकरी उठ्छ
ओके, म सिलसिलाबद्ध रूपमा यसकै सेरोफेरोका प्रश्नहरू सोध्छु यहाँलाई होइन। त्योभन्दा अगाडि चाहिँ मलाई के भन्न मन लाग्यो भने नि, रवि लामिछाने सहकारी काण्डमा मुछिनुभन्दा अगाडिदेखि जबदेखि विवाद उत्पन्न भयो त्यति बेलादेखि तपाईँले रवि लामिछानेलाई जुरुक्क काँधमा बोकेर रवि लामिछाने सहकारी ठग होइनन् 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 भन्नुभयो, समातेर लाँदा पनि होइनन् भन्नुभयो होइन, अदालतले जेल पठाउँदा पनि होइनन् भन्नुभयो, अहिले धरोटीमा छोड्दा पनि होइनन् भनिरहनु भएको छ। उच्च अदालत तपाईँको रूपन्देहीको होइन, तपाईँको तुलसीपुर शाखाले जुन फैसला गर्यो त्यस पछाडि एक प्रकारको जित यहाँको भयो। तर अहिले बालेन शाहले नै सभापति मानेर रासोपामै गइसके पछाडि बालेन शाहले पनि स्वीकार्यो रवि लामिछाने सहकारी ठग होइनन् भनेर, यो तपाईँको मान्यता चाहिँ स्थापित भएन?
हो। यसमा म एउटा दावाका साथ र घमण्डै गर्छु यो विषयमा चाहिँ होइन कि डे फर्स्टदेखि नै जसरी मैले रासोपाकै साथीहरू, पदाधिकारी, सचिवालय, केन्द्रीय कमिटीका साथीहरू समेत के हो के हो अहिले बोल्न सकिँदैन भन्ने परिस्थिति हुँदा पनि मैले छाती पिटेरै भने कि रवि लामिछाने सहकारी ठग होइन, उनको प्रत्यक्ष संलग्नता छैन। कम्पनी ऐन अन्तर्गत जाउँ, त्यहाँ अनुसन्धान गरौँ, त्यो हो भने अनुसन्धानकोले के बताउला त्यो पछि भनौँला, तर सहकारी नै प्रकरणमा चाहिँ रवि लामिछानेको कहीँ कतै संलग्नता देखिँदैन, मैले डे फर्स्टदेखि नै भन्दै आएँ। अन्तत्वगत्वा अहिले आम नागरिकले पनि बुझे, हेर्नुहोस् आम नागरिक मात्रै होइन कि बालेन शाह स्वयंले पनि हेर्नुहोस् कि रवि लामिछाने सहकारी ठग होइन भन्ने सन्दर्भमा उनले नै नेता मान्न तयार भए। भनिसके पछाडि देशको करिब 2/3 जनसङ्ख्याले चाहिँ रवि लामिछानेको सहकारीमा कहीँ कतै संलग्नता छैन र उनीहरू सहकारी ठग होइन भन्ने त्यो ठाउँमा पुग्यो। यही हिसाबले भन्नुपर्दा त म जति खुसीको होला, मेरो जति चाहिँ विजय त अहिले कसको भए होला र। हेर्नुहोस् अहिले जति खुसी छन् रवि लामिछाने खुसी होला, त्यस पछाडि उनको धर्मपत्नी हिसाबले निकिता पौडेल खुसी होलान्, त्योभन्दा तेस्रो त मै खुसी छु। त्यस कारणले गर्दाखेरि
होइन, उनकै दलका कार्यकर्ता समेत बोल्नको लागि आनाकानी गरिरहेको, काने खुसी गरिरहेको अवस्थामा तपाईँले जसरी जुरुक्क बोक्नु भएको थियो नि त आलोचना खेपेर पनि होइन, सयौँका कमेन्टहरू ब्याड कमेन्टका बावजुद पनि तपाईँले बोकिरहनु भएको थियो। आज बालेन शाह नै त्यो दलमा सभापति स्वीकार गरेर दोस्रो वरीयतामा जानुभयो भने पछाडि यो तपाईँको लागि पनि त एउटा खुसीको खबर हो जस्तो लाग्छ।
खुसीको खबर हो। यसको श्रेय मैले पाउनै पर्छ, त्यो पाउँछु नै, जनताले मलाई त्यो चाहिँ तपाईँको चाहिँ श्रेय दिएकै छन्। त्यस कारणले गर्दाखेरि अन्ततोगत्वा त्यो बिन्दुमा भनौँ न होइन, त्यो बिन्दुमा चाहिँ मैले पुर्याएँ। यसमा त चाहिँ तपाईँको चाहिँ म खुसी नै छु। त्यति मात्रै होइन कि यही बिचमा जसरी रवि लामिछाने र बालेन शाहहरू एक ठाउँमा आए, झन् खुसीको कुरा भयो होइन। त्यसमाथि पनि रास्वपा पार्टी नै स्वीकार गर्न आउनुभयो होइन, घन्टी चुनाव चिन्ह नै स्वीकार गरेर आउनुभयो, स्ट्याटसमा पनि घन्टी नै हालेर उहाँले चाहिँ आज स्ट्याटस लेख्नुभयो बिहानको राति। त्यस कारणले गर्दाखेरि मलाई कता कता के थियो भन्दा पार्टी स्वीकार गरे पनि चुनाव चिन्ह स्वीकार गर्दैनन् कि बालेन शाहले भन्ने थियो, अथवा त्यो हुँदाखेरि पार्टीको चुनाव चिन्ह छोड्न पर्दा चाहिँ आफ्नो पार्टी पो अगाडि ल्याउँछन् कि भन्ने थियो। त्यो बावजुद पनि सहर्ष उनले होइन पछिल्लो समयमा आजै बिहानको निर्णय हेर्दाखेरि चाहिँ उनले पनि एउटा खुल्ला छाती गरेरै होइन चाहिँ रास्वपाको निलो झन्डा पनि स्वीकार गर्नुभयो, घन्टी चुनाव चिन्ह स्वीकार गर्नुभयो, पार्टीको नाम स्वीकार गर्नुभयो। यसले त रास्वपालाई झन् मजबुत बनाएको छ क्या। हेर्नुहोस्, किन भन्दा एउटा एउटा बाँडफाँड गरेको भए त्यहाँ अलिकति जिगज्याग हुन्थ्यो होइन, स्थापित दल छ नि त रास्वपा भनेको त।
समय लाग्थ्यो नि त त्यो बाँडफाँड गर्दा। अहिले निर्वाचन आयोगमा जुन अपडेट दिनुपर्छ त्यो अहिले समानुपातिक सूचीको लिस्ट बुझाउने समयमा त्यो अपडेट दिँदा ओर्दा झन् तपाईँको धकेलिन सक्थ्यो।
म्याद गुर्जिने भयो एउटा कुरा। अर्को कुरा त रास्वपा भन्ने पार्टी र घन्टी चुनाव चिन्ह चाहिँ 753वटा स्थानीय तहमा स्थापित छ क्या। त्यो हुँदाखेरि अर्को चुनाव चिन्ह फेरि चिनाउन गाह्रो पर्छ। त्यस कारणले गर्दाखेरि अब यो लचकता चाहिँ जे होस् चाहिँ तपाईँको चाहिँ आम नेपाली जनताको निम्ति नै खुसीको कुरा छ, जुन लचकता बालेन शाहले देखाए र जुन चाहिँ खुला हृदयका साथ रवि लामिछानेले पनि होइन चाहिँ पहिलो त रवि लामिछानेलाई नै यो देशको प्रधानमन्त्री हेर्न चाहेको छ नि त जनताको, त्यो हेर्दा चाहिँ जनमत हेर्दाखेरि। तर उनले के भनेर स्ट्याटस लेखे भन्दा चाहिँ नेता अथवा सहमति भनेको चाहिँ नेताले खोजे जस्तो हुँदैन, देशले चाहे जस्तो हुन्छ भनेर एउटा उद्धार क्या होइन। वास्तवमा चाहिँ तपाईँको चाहिँ राजनेताको हैसियतमा उनले एउटा अभिव्यक्ति दिए, स्ट्याटस लेखे। त्यसले पनि नेताहरूले जहिले पनि पाउने मात्रै आशा गर्नु हुँदैन, कहिले के गुमाउँदा पनि त्यो गुमाएको अनुभव गर्नु हुँदैन कि जितेको अनुभव गर्नुपर्छ भन्ने सन्देश पनि आयो। त्यो हुँदाखेरि त यसले त राम्रै सन्देश दिएको छ, एउटा तरङ्ग आएको छ, देशभित्र मात्रै होइन देश बाहिर पनि तरङ्ग आएको छ। अब मतदाताहरू कहिले निर्वाचनको दिन आउला र घन्टीमा भोट हाल्ला भनेर त्यो पर्खाइमा छन्।
होइन, यसले जुन किसिमको तरङ्ग ल्याएको छ पुराना दलहरूमा पनि एक किसिमको कम्पन गएको छ क्या। अस्तिसम्म हा हा who who गर्ने होइन, उडन ठेउला केटाहरू भन्ने, अझ त्योभन्दा अघिल्लो चुनावमा त केपी शर्मा ओलीले स्वतन्त्र भन्ने दल र स्वतन्त्र भन्नेले एक सिट पनि जित्दैनन् भनेर इन्टरभ्यू दिएको। त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको छलाङ मार्यो, अब अहिले आएर जुन किसिमको यो गठबन्धन भयो यसले गर्दा उनीहरूको पनि निन्द हराम भएको छ भन्ने कुरा त देखियो। अहिले केही पुराना दलका केही पुराना नेताहरू धमाधम चुनाव नलड्ने घोषणा गर्दैछन्। हेर्नुहोस् त, लड्नु कहाँबाट भने पम्फा भूषालले अस्ति तोसीमा कार्कीसँग त हारे, कहाँबाट लड्ने, अब बिचरा अब चुनाव नलड्ने घोषणा गर्नु पऱ्यो।
हेर्नुहोस्,
अरू कसले पनि चुनाव नलड्ने घोषणा गरेर होइन, अब बिचरा क्यान्डिडेट पाउन मुस्किल हुनुभयो पुराना दलहरूलाई होइन। केपी बा हेरेको हेरे होला है।
हेर्नुहोस्, अब यसले कमसेकम एउटा जनतामा राजनीतिक चेतना त्यो पनि विकास गर्यो र नेताहरूले, पुराना नेताहरूले ए नयाँ भनेका चाहिँ तपाईँको चाहिँ यो बर्खा महिना उम्रेका चाहिँ तपाईँको चाहिँ झारपात हुन्, त्यो भनेको 3 महिना पछाडि फेरि मरेर सुकेर गइहाल्छ भन्ने जो सोचेका थिए नि, अहिले रास्वपा चाहिँ ढुङ्गाले च्यापिएको दुबो जस्तो पहेँलो भएको थियो, तर ढुङ्गा निकाल्ने बित्तिकै एकदम हरियो भएर आयो, एकैचोटि जुरुक्कै मौलाएर आयो।
जुरुक्क मौलाएर आएन।
अब यसकै चाहिँ तपाईँको चाहिँ प्रतिक्रिया स्वरूप गगन थापा निर्वाचनै नउठ्ने भइसक्यो।
गगन थापा पनि
तपाईँले सुन्नु भएन, घोषणा गरिसक्यो। हेर्नुहोस्,
होइन, यही नेतृत्वमा पो नलड्ने भने त
अब विश्वप्रकाश शर्मा समानुपातिकमा नबस्ने भने यही नेतृत्वमा, अब त्यो बाहना चाहियो हो नि त उनलाई पनि।
बहाना चाहिए।
उता बद्री पाण्डे लगायत अर्जुन सिंह केसी समेत अब निर्वाचन उठ्दिन भनिसके। एमाले भित्रका केही नेताहरूले त महाधिवेशनकै अगाडि पार्टी राजनीतिबाट सन्यासै लिइसके। हेर्नुहोस्, अब यसले के देखाउँछ भन्दा अब हुने निर्वाचन समयमै निर्वाचन फागुन 21मै निर्वाचन भयो भने एमाले र काङ्ग्रेसले भोट हाल्ने मतदाता पाउनु त परको कुरा, निर्वाचनमा उठ्ने उम्मेदवार पनि पाउँदैनन् के। हेर्नुहोस्, एमाले काङ्ग्रेसले परिस्थिति त्यो भएर आयो।
एमाले काङ्ग्रेसले अब नयाँ त मिले होइन, पुरानाहरू पनि मिल्न कर लाग्यो भन्दैछन्। अब पुरानाहरू पनि मिल्ने कुरा गर्दैछन्। अस्ति काङ्ग्रेसकै प्रमुख सचेतक श्याम घिमिरेले चाहिँ गठबन्धन हुनसक्छ भनेर इन्टरभ्यू दिए भन्ने कुरा पनि अहिले सेन्सेसनल भइरहेछ
हेर्नुहोस्, मैले त यो 2 हप्तादेखि भनिरहेको छु होइन, मैले एमाले र काङ्ग्रेस बीच अथवा शेरबहादुर देउवा र प्रचण्ड बीच जेन्टलमेन एग्रिमेन्ट भइसकेको छ।
भन्नुभएको थियो तपाईँले। एमाले र काङ्ग्रेस 90-75
त्यो जेन्टलमेन एग्रिमेन्ट भनेको 90 र 75, उनीहरू
कहाँ प्रचण्ड बिच होइन होला, ओली बिच, प्रचण्डसँग त कहाँ 75 दिन्छन् 75।
ओली र काङ्ग्रेस बीच, ओली र देउवा बीच होइन, ओली र देउवा बीच त्यो सहमति भइसकेको छ।
ओली र काङ्ग्रेस।
त्यस कारणले गर्दा उहाँहरू अब गठबन्धनै गरेर चुनावमा जानुहुन्छ र गठबन्धन गरेर चुनावमा जान पनि अब एमाले र काङ्ग्रेस मात्रै बाँकी हो। काङ्ग्रेस र माओवादीले गरिहाल्यो, हेर्नुहोस्, एमाले र माओवादीले पार्टी नै जोडिहालेको हो होइन। त्यस कारण अब गठबन्धन गर्न बाँकी पुरानोमा चाहिँ एमाले र काङ्ग्रेसले हो। त्यो हुँदाखेरि म त अझै के भन्छु भन्दा एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, अरू बाहेक रहेका कोरा मधेसवादीहरू सबै गठबन्धन गरून् क्या, पुरानाहरू एकै ठाउँमा आउन्, सिट बाँडेर जाउन् र नयाँहरू सबै कुलमान घिसिङ पनि जोडिउन्, हर्क साम्पाङ पनि जोडिउन्, गोपी हमाल बाँकी छन् एकजना स्वतन्त्र उम्मेदवारको हैसियतले, उनी पनि आउन् र दुईवटा पुरातनवादी शक्ति र नयाँ शक्तिको बिच भिडन्त होस्, त्यो रोचक हुन्छ क्या, त्यो चाहन्छु म। तर मलाई जहाँसम्म लाग्छ, मैले भनेको करिब एक हप्ता डेढ हप्ता पछाडि नेपाली काङ्ग्रेसकै प्रमुख सचेतक श्याम घिमिरेले समेत अब हामी एमाले र काङ्ग्रेस मिल्यौँ भने 150 सिट ल्याउँछौँ, त्यस कारणले गर्दा अब मिल्नुको विकल्प रहेन भन्ने ठाउँमा उनीहरू पनि पुगिसकेका छन्। हेर्नुहोस् है, त्यस कारणले गर्दा अब यता एमाले भित्रै पनि अब उम्मेदवार सर्टेज हुने देखिन्छ। हेर्नुहोस्, कहाँबाट खोजेर ल्याउने उम्मेदवार होइन, सबै समानुपातिकमा बस्न चाहेको भन्ने कुरा आइरहेछ सेफ हुनको निमित्त। त्यो हुँदाखेरि त अब पुरानालाई त कसले मत हाल्छन्, अब मत हाल्ने ठाउँ पनि छैन, के भनेर मत हाल्ने, एजेन्डा पनि छैन, त्यही पुरानो अनुहार देखाएर, थोत्रो अनुहार देखाएर कसरी चाहिँ जानु मत माग्न पनि। त्यो हुँदाखेरि यिनीहरूलाई राजनैतिक हिसाबले ठुलो सङ्कट देखा परेको छ। त्यो हुँदा मलाई जहाँसम्म लाग्छ यिनीहरूले निर्वाचन भाँड्न सक्छन्। हेर्नुहोस्, यिनीहरू समयमा निर्वाचन हुन नदिने र निर्वाचन भाँड्ने र एकता भएका नयाँ दललाई विभाजित गराउनको निमित्त प्रयत्न गर्न सक्छन्, अनेक किसिमको प्रयत्न गराउन सक्छन्। तर अब यिनीहरूको दाल गल्नेवाला छैन, यिनीहरूको दाल गल्दैन। म अर्को फेरि चाहिँ तपाईँको चाहिँ यो भनिरहँदाखेरि अर्को पनि के सम्झाउँछु भन्दा एकता चाहिँ क्षणिक हुन हुँदैन। फेरि हेर्नुहोस्, एकता भनेको बिकाउ हुनु हुँदैन, टिकाउ हुनपर्छ होइन। जसरी एमाले र चाहिँ माओवादीले एकता गर्यो तर एउटा चुनावको लागि गर्यो के, त्यो बिकाउ भयो, कम्युनिस्टहरू एक भयौँ भन्ने सन्देश दिने हिसाबले बिकाउ भयो, त्यो ट्रिक थियो केपी शर्मा ओलीको होइन, तर त्यो टिकाउ हुन सकेन, भएकै जेन्टलम्यान एग्रिमेन्ट पनि लत्याए। त्यस कारणले गर्दाखेरि अब फेरि अहिले कस्तो संयोग परेको छ भन्दा रासोपाको स्थापना पनि 2079 साल असारको 7 गते भएको। पहिलो वार्ता जो रवि लामिछाने र बालेन शाह बीच भयो त्यो पनि पुसको 7 गते, 7 तला माथि 7 घन्टा, हेर्नुहोस् है। अनि आज बिहान सम्झौता पनि 7 बुँदे छ फेरि, हेर्नुहोस्, लक्की सेभेन के, हेर्नुहोस् है। रासोपा स्थापना भएको पनि 7 गते, वार्ता बालेन र रवि बीच 7 गते, 7 घन्टा, 7 तला माथि, 7 बुँदे र अन्तिम 7 बुँदेमा हस्ताक्षर भएको पनि फेरि 7 तला माथि
ए यो पनि 7 तला माथि हो।
हो त। हिजो ज्वागलमा होइन त्यो चाहिँ सम्पन्न हुन नसके पछाडि फेरि मध्यरातमा उहाँहरू अश्विनी शाहकै घरको त्यो 7औं तला माथि होइन गएर सहमति पत्रमा हस्ताक्षर भएको छ। त्यस कारणले गर्दा यो लक्की सेभेन हो भन्छु म।
ए
त्यो हुँदाखेरि यो लक चाहिँ देश, जनता र रासोपा, रवि लामिछाने, बालेन शाहले सबैले जित्ने गरी हुन्छ। यो विन विन पोजिसनमा छ। कसैले पनि यो विन विन पोजिसनबाट हारेको महसुस नहोस्, देशले हारेको महसुस नहोस्, जनताले हारेको महसुस नहोस्। तर यसो भनिरहँदाखेरि
तर हारे नि सर, कुलमानलाई हेर्नुहोस् त, कुलमानको चिम त प्याट्टै फुटाइदियो नि,
अब बोल्दै बोल्दै बोलेको थिएन त्यो चिम, हेर्नुहोस्
धपक्कै सिङ्गो देश उज्यालो बनाएको होइन, तपाईँले बोके होइन कुलमानलाई एकताका जुरुक्कै बोके होइन।
अहिले यस्तो थियो, यस्तो छ के हेर्नुहोस् युवराजी, तपाईँलाई म मेरा चाहिँ हिजोका अर्काइभहरू सुरक्षित छन् होइन।
अह
मैले बालेनलाई नि बोकेको हो, हर्क साम्पाङलाई नि बोकेको हो होइन, बगरलाई डलर बनाएका छन् होइन, त्यो त उनले 6-6वटा खोलाको पानी ल्याएर धरानमा खुवाए, त्यसमा मैले होइन भन्न सक्छु र अहिले पनि। र कुलमान घिसिङकै सन्दर्भमा पनि उनले अँध्यारो युगबाट उज्यालो युगमा नेपाललाई लगे, त्यो होइन भन्न सक्छु र म। हेर्नुहोस्, कुनै कालखण्डमा उनीहरूले गरेको कामका सन्दर्भमा खुलेर प्रशंसा गरियो र त्यो इतिहासमा दर्ज छ, फेरि पनि त्यो कुराको प्रशंसा गरिन्छ। तर राजनीति अर्को कुरा हो क्या। फेरि राजनीतिमा चाहिँ के हुन्छ भन्दा रासोपा स्थापित दल हो, ऊ करिब करिब म्याराथन दौडमा सहभागी हुन सक्ने हैसियत बनाएको दल हो एमाले, काङ्ग्रेस, माओवादी सँगसँगै, हेर्नुहोस् नेपाली कम्युनिस्ट पार्टी सँगसँगै। अब यता कुलमान घिसिङको उज्यालो नेपाल पार्टी भन्ने चाहिँ भर्खर निवारण भएको छ, उसको पास्ने पनि भएको छैन के, कुलमानको पार्टीको भर्खर निवारण भएको छ, पास्ने पनि भएको छैन।
कुलमानको पार्टीको?
अनि उनले कहाँ म्याराथन दौडमा सहभागी भएर प्रतिस्पर्धा गर्ने हैसियत राखेको दल, कहाँ भर्खर निवारण भएको दल, अनि उनले समान हैसियत खोजे पछाडि अनि कसरी त्यो सम्भव हुन्छ भने क्या।
ए बाबा, कुलमानको चाहिँ सिङ्गो पार्टीलाई ल्याउन खोज्दाखेरि चाहिँ उनलाई स्थान नदिने, उनलाई चाहिँ प्रधानमन्त्री नबनाउने, अनि बालेन शाह त एक्लै मात्रै गएको हो नि भन्दैछन् क्या मान्छे।
यस्तो छ, बालेन शाहको पनि हिजो फोटो खिच्दा टिम त देखियो नि, बालेनको लोकप्रियता पनि त छ नि त पछाडिपट्टि होइन।
फोटो खिचाउने टिम त सबै देश चलाउने टिम रहेछ,
अनि ठिक, अब के भयो कसो भयो होइन त्यो कुरा होइन, त्यो अस्ति भएको आन्दोलनको अपनत्व लिने भनिसके पछाडि होइन चाहिँ तपाईँको परिवर्तनको हामी अपनत्व लिन्छौँ उनीहरूले भनिसकेका छन्।
त्यही केपी खनाल रहेछ सबभन्दा हिरो।
हेर्नुहोस्, यो देशमा कुन चाहिँ राजनीतिक दल छ त चाहिँ तपाईँको हत्या हिंसा अथवा चाहिँ विध्वंसबाट नआएको भन्नुहोस् त?
रासोपा छ नि,
रासोपा एउटा हो होइन, नत्र भने हरेक दलहरू
हत्या हिंसा गरेर आएको होइन, अब मान्छे सहकारी ठगेर आएको भन्थ्यो, त्यो पनि होइन रहेछ, अहिले प्रमाणित भयो।
होइन। त्यस कारणले गर्दाखेरि एउटा रासोपा चाहिँ के छ भन्दा निष्कलङ्क, एक थोपा पनि जनताको रगत बगाएन, उसले एक ढुङ्गा पनि हानेन, टायर पनि बालेन, एक दिन नेपाल बन्द पनि गरेन होइन, जनतालाई दुःख दिएन।
तर जे होस्, रवि बालेन मिलनको फेभिकोल कहाँबाट आयो, फेभिकोल कहाँबाट आयो भनेको यही जेनजी आन्दोलनमा चाहिँ फेरि पुरानै दलहरू आयो भने हामीलाई जेल हाल्छन् भन्ने कुरा जसरी उनले जेनजी आन्दोलनको अपनत्व लिन्छु भनेर सात बुँदेमा हस्ताक्षर गरेर सहमति नै गरे नि, त्यस पछाडि चाहिँ उनलाई त्यो पहिले ट्रिक त्यो क्लिक भइसकेको छ कि यदि पुराना दल आयो भने हामीलाई जेल हाल्छन्, त्यसकारण हामीले अब यिनीहरूलाई सत्ताको चाबी सुम्पिनु हुँदैन भन्ने निष्कर्षमा बालेन शाह पुग्यो हो।
त्यो रणनीति पनि एउटा हो। किन हो भन्दा कि धेरैले लेखिरहेछन्।
नत्र बालेन र रविको क्यारेक्टर मिल्दैन भने सर, काहीँ क्यारेक्टर
होइन, यस्तो छ क्या, राजनीतिमा कतिपय सन्दर्भमा विगत भुल्नुपर्छ। हेर्नुहोस्, विगतलाई सम्झिरह्यो भने त्यो विगतले चिमटिरहन्छ। राजनीतिमा यो विगत चाहिँ कमसेकम भुल्न पनि पर्छ क्या कहिले कहिले, होइन? त्यस कारणले गर्दाखेरि निर्वाचनको बेलामा एकले अर्को दललाई कुन तहको गाली गलोज गर्छन् तपाईँ हामीले देखाएको छौँ नि, होइन? त्यस्तो भएका दलहरू पनि भोलि सरकारमा जाँदाखेरि सँगसँगै हुन्छ।
होइन, उनीहरूको त विचार सिद्धान्त मिल्छ होइन, त्यो बोली व्यवहार पनि मिल्छ क्या, गाली गर्ने स्टाइल पनि मिल्छ, सबै मिल्छ।
हेर्नुहोस्,
तर बालेन र रविको स्टाइल त कुनै हालतमा पनि एउटै भन्न मिल्दैन क्या। बालेन रिजर्भ टाइपको होइन, कम बोल्ने, कम लेख्ने, कम जनताको माझमा जाने, रवि जनताको माझ लोकप्रिय, जनताको माझ जाने, जनताको माझ बोल्ने, भाषण गर्न पनि नडराउने, जनताको फेस गर्न पनि नडराउने, प्रश्नसँग पनि नडराउने, स्वभाव फरक छ भन्न खोजेँ मैले।
यस्तो छ, दुईटाको स्वभाव फरक छ, सत्य कुरा। एउटा अन्तर्मुखी, एउटा बहिर्मुखी। हेर्नुहोस् है, दुईटाको स्वभाव फरक छ। तर दुईटाको स्वभाव फरक हुँदाहुँदै पनि यसपालि यस्तो चाहिँ बाध्यकारी समय आइलाग्यो कि नेपाली जनताको फेभिकलले उनीहरूलाई जोड्यो। हेर्नुहोस्, र जेनजी आन्दोलनले जोड्यो के। अहिले जेनजी आन्दोलनका सम्पूर्ण अगुवाहरू कहाँ छन् भन्दा कि बालेन शाहको पछाडि कि रवि लामिछानेको पछाडि। अब अहिले त सबै रास्वपामा ध्रुवीकृत भइरहेछन्। उनीहरूलाई पनि ठाउँ दिएर, होइन, समानुपातिकदेखि लिएर निर्वाचनको प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि ठाउँ दिएर समेट्ने प्रयत्न भइरहेछ, धेरै समेटी पनि सकेका छन्। त्यो हुँदाखेरि अब पुराना दलले जेनजी आन्दोलन त्यस पछाडिको विद्रोह त्यसलाई स्वीकार गर्नै सकेन, स्वीकारै गरेन। हेर्नुहोस् है, अब एमाले त त्यसलाई बहिष्कारै गरिहाल्यो, तपाईँहरूले देखिहाल्यो महाधिवेशनको रिजल्ट के आयो, होइन? नेपाली कांग्रेसले पनि त्यो कुरालाई स्वीकार गर्न सकेन। त्यो हुँदाखेरि कसैले न कसैले त होइन त्यो तपाईँको चाहिँ हाम्रा युवा पुस्ताले गरेको त्यो आन्दोलन विद्रोहको त अपनत्व लिन पर्यो। त्यो हुँदाखेरि त्यसको अपनत्व रास्वपाले लियो। लिँदाखेरि के भयो भन्दा धेरैले सोसल मिडियामा लेखे पनि, तिमीहरू एकै ठाउँमा आयो मिल्यो भने हस्तिनापुरको बास हुन्छ, मिलेन भने चपरीमुनिलाई लास हुन्छ भने। हेर्नुहोस्,
मिले बालुवाटार मारे, नमिले ऊ फरास खेल्दै नखु जेलमा भनेर हिजो भन्यो त बोधराजले।
नक्कु जेलमा पनि भन्ने आयो, होइन? हो, त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति त साँच्चै निर्माण हुन्छ भोलिका दिनमा, होइन? यिनीहरू एक्ला एक्लै भयो भने त हामीले नि पटक पटक भन्यौँ, तिमीहरूलाई चाहिँ तपाईँ कसैलाई नखु जेलमा, कसैलाई चाहिँ भद्रगोल, कसैलाई सुन्धारा, कसैलाई चाहिँ दिल्ली बजार, होइन? चारजनालाई चारपट्टि हाल्छन् है। त्यस कारण मिल।
अनि त्यो कुलमान घिसिङ भन्ने पनि त हो नि त, त्यो आन्दोलनको स्टेक होल्डर त। उनी प्रत्यक्ष सहभागी नभए पनि उनी निकटका मान्छेहरू त देश जलाउन हिँडेका थिए, अनि तिनी चाहिँ मिल्न किन नआएको सर?
हेर्नुहोस्, कुलमान घिसिङको महत्त्वाकाङ्क्षा बढ्यो। हेर्नुहोस्, उनले के भने भन्दा मेरो आत्मसम्मान हुनपर्छ, अपनत्व हुनपर्छ भने, होइन?
होइन, 1.5 वर्ष प्रधानमन्त्री चाहियो अरे आत्मसम्मान, ए 2.5 2.5 वर्ष ए
2.5 वर्ष, 2.5, 2.5, 2.5 वर्ष बालेन शाहसँग उनले बार्गेनिङ गरेछन्। अरू सबै मान्न तयार छु म, तपाईँ 2.5 वर्ष प्रधानमन्त्री, म 2.5 वर्ष प्रधानमन्त्री, रवि लामिछानेजी सभापति। त्यस पछाडि यदि 2.5 वर्ष प्रधानमन्त्री हुँदैन भने कार्यकारी सभापति म हुनपर्छ भनिसके पछाडि मध्यरातमा अब तपाईँसँग सम्भावना भएन भनेर उहाँलाई विदाई गरेर अनि बालेन शाह र रवि लामिछाने ज्वागलबाट चाहिँ यता कमल पोखरी गएर सहमति गरेको। त्यस कारणले गर्दाखेरि अब कुलमान घिसिङको महत्त्वाकाङ्क्षा बढ्यो। हेर्नुहोस्, अब उनलाई उनी पछाडिको फ्याक्टरले पनि काम गरे होला, जसले चलाएको छ, एक्लै भिड भने होला। हेर्नुहोस्, कुलमानलाई कसले चलाएको छ त्यो देखिन्छ बिस्तारै निर्वाचनमा।
कुलमानलाई कसले चलाएको छ कुलमानलाई?
उनको निर्वाचनमा कस्ता मान्छे चाहिँ तपाईँको चाहिँ भोट मार्न हिँड्छन् भन्ने कुरा देखिहाल्छ नि, होइन? त्यो हुँदाखेरि उनको महत्त्वाकाङ्क्षा बढेको छ। हामीले अहिले पनि के भन्ने हो भन्दा सबै मिल्नुपर्छ भन्ने हो, तर अब मिल्न सक्नु भएन भने होइन चाहिँ अस्तित्व, मेरो अस्तित्व हुन पर्यो, होइन? चाहिँ तपाईँको चाहिँ अस्तित्व सकाएर कहाँ चाहिँ एकता गरिन्छ भनेका छन् क्या। कुलमान घिसिङलाई मेरो प्रश्न छ, तपाईँको अस्तित्व कहाँ मेटिन्छ र? एकता गरेर आउनुहोस् न, तपाईँको पार्टी रास्वपा भइहाल्छ, चुनाव चिन्ह घन्टी भइहाल्छ। हेर्नुहोस्,
तपाईँ उज्यालो नेपालको पो नायक हो त, उज्यालो पार्टीको नायक त होइन त।
अनि त्यस कारणले गर्दाखेरि हो, अनि हो, अनि हो स्वीकार गरेको।
होइन त, उज्यालो नेपालको नायक चाहिँ कुलमान घिसिङ हो, सबैले मानेको, हामीले स्वीकारेको हो नि त। त्यो उज्यालो पार्टीको त नायक होइन, अहिलेसम्म जनतामा गएको छैन, टेस्ट भएको छैन।
अनि आफ्नो त्यति मात्रै होइन, आफ्नो पछाडिको जनमत पनि हेर्न पर्यो। हेर्नुहोस्, जनमतको पनि हिसाब हुनुपर्छ नि त। त्यस कारणले गर्दाखेरि अब आफ्नो हैसियत अनुसारको चाहिँ ओहदा खोज्नुपर्छ क्या मान्छेले।
होइन, चाहिँ त यो मौका हो होइन, चाहिँ तपाईँको यति बेला बार्गेनिङ गर्नुपर्छ भन्ने भन्दैमा अस्वाभाविक बार्गेनिङ गरिसके पछाडि कुलमान घिसिङको तालो हुन्छ।
होइन, फेरि कुलमान अब रणनन्न हुन्छन्, उनले जसलाई आफ्नो कार्यकर्ता सम्झेका छन् नि ती सबै बालनको पक्षमा जान्छन्। हेर्नुहोस्, जसलाई उनले कार्यकर्ता सम्झेर मन्त्री समेत बनाए नि ती मान्छे कुलमानको पक्ष के अरे बालनको पक्षमा जान्छन् के, हेर्दै जानुहोस् है निकट भविष्यमा।
बिस्तारै हेर्नु। अब मेरो विचारमा कुलमान घिसिङ पनि जोडिन आउँछन् होइन। अब
ऊ सुमना त आइसकिन्थ्यो, अनि सुमना नै आउने नि त अब।
आउने तर्खरमा भन्ने सुनिया छ होइन। अब उनीलाई फेरि आपत आइलाग्यो नि त फेरि होइन। सुमना श्रेष्ठलाई बिचरा के भयो भन्दा घर ज्वाइँ बसेको अब चाहिँ तपाईँको चाहिँ श्रीमती नै पहिलो गयो के गर्नु, घर ज्वाइँ बसेको श्रीमती पहिलो गएपछि त्यो बिचरा कहाँ जाने त्यो जोइ।
त्यही त, बालेन रास्वपामा जालान जस्तो लागेको थिएन भनेर उहाँले कता भन्न पनि भ्याउनु भएको छ।
अनि ल हेर्नुहोस् त बिचरा त्यो रासपा छोडेर यता घर ज्वाइँ बस्न आएको, अब चाहिँ तपाईँको चाहिँ श्रीमती नै पहिलो जाने परिस्थिति हो। त्यस कारणले गर्दा
अनि त्यही रविलाई सभापति मानेर बालेन गइसके पछाडि अब उहाँले त्यो के आरोप लगाएर आउनु भएको थियो होइन, त्यो आरोपको जवाफ दिने कि नदिने त अब?
5वटा आरोप लाउनु भएको छ उहाँले। अनि आरोपको जवाफ दिनुपर्छ। हेर्नुहोस्, जवाफ मात्रै होइन, रास्वपाले भित्र्याउनु हुँदैन भन्छु म त। हेर्नुहोस्, यस्ता चाहिँ ऐजोरीहरूलाई भित्रायो भने भोलि पनि चाहिँ तपाईँको चाहिँ यो फेरि पलाएर आउँछ। त्यस कारणले गर्दाखेरि अहिले नै रास्वपाले यस्ता व्यक्तिहरूको सन्दर्भमा चाहिँ तालाबन्दी नै गर्नुपर्छ होइन, नो thanks नै भन्नुपर्छ क्या। त्यस कारणले गर्दाखेरि अब राजनीतिमा फेरि असम्भव भन्ने कुरा केही पनि छैन होइन। त्यस कारणले गर्दा कुलमान घिसिङ पनि मिल्न आउँछन् भन्ने मलाई लाग्छ। अब हर्क साम्पाङ चाहिँ अब उनी वान म्यान आर्मी छन् होइन। अब उनको चाहिँ तपाईँको चाहिँ पार्टीको सम्पूर्ण क्रियाकलापदेखि गतिविधि उनकै हातमा छ। हेर्नुहोस्, उनले आफ्ना पार्टीका उपाध्यक्षहरूलाई पनि फेसबुकबाटै कारवाही गर्छन्। कारवाहीको पनि एउटा प्रक्रिया हुन्छ होला नि, माइनोरिटी गर्न पर्ला होइन, कारवाहीको पनि प्रक्रिया छ।
को होइन त? अनि हर्कलाई त बालेनले सर अनिखेरि धोका दिएर नि त। हेर्नुहोस् त, जे जस्तो भयो म तिमीलाई एकहोरो माया गरिरहन्छु भने बालेन त सुटुक्क रवितिर गए, हर्कलाई धोका दिए भन्दैछन्।
यस्तो छ। अब माया पनि त चाहिँ दुईतर्फी हुन पर्यो नि। बालेनले चाहिँ एकहोरो माया गरे गरे गर्ने, उनले चाहिँ यति बेलासम्म 41वटा कमेन्ट चाहिँ स्ट्याटस लेखिसके, 41 पुगिसक्यो।
41 पुगेर 31 त अघि रातोपाटीले लेखाएको थियो,
अहिले कहाँ अघि नै 34 थियो 3 बजेतिर, अहिले 41 पुगिसक्यो होला।
अहिले पनि 5 मिनट अगाडि लेखाएको छन्, फेरि फेरि लेखे कि अहिले?
लेखा लेखेको छ हो। त्यस कारणले गर्दाखेरि उनमा पनि एउटा किम जोङ उन हुने भूत चाहिँ हुटुटी छ क्या, त्यो पनि चल्दैन क्या। हामीले राम्रो कामको प्रशंसा गर्ने हो हेर्नु होइन, गरिन्छ पनि भोलिका दिनमा पनि उनले गरेका कामका सन्दर्भमा। तर अहिले भर्खर चाहिँ मेरो चाहिँ मित्र परिवारसँग भेटघाट भएको थियो क्या, डाक्टर मित्र परियार।
ए मित्र परिवार।
हेर्नुहोस् है, बिचरा उहाँ पनि दुखेसो गर्दै हुनुहुन्थ्यो क्या। हेर्नुहोस् त, अब त्यहाँ पार्टीमा आएको कोषको पैसाको सन्दर्भमा अरू बिचरा अहिले चाहिँ तपाईँको त्यो ऋण गरेर पार्टीको कार्यक्रममा कुदिरहेछन्। त्यो अरूले त्यो कोषको पैसाबाट कहीँ कतै पनि हिँडडुल गर्न पाउँदैनन्। हेर्नुहोस् है, त्यो पनि चाहिँ तपाईँको चाहिँ सम्पूर्ण हालीमुहाली होइन चाहिँ भान्से नै हर्क साम्पाङ छन्, उनको टिम छ अरे एउटा, त्यहाँ पनि कोर टिम छ अरे क्या एउटा, हर्क वरिपरिका कोर टिम।
ए को टिम।
विदेशबाट ऊ अहिले भर्खर क्युआर कोड मैले देखिरहेको थिएँ होइन, सहयोग गर्नु होला है भनेर होइन, त्यो हाल्नुहुन्छ।
हिजै हाले।
हेर्नुहोस् है, त्यो पनि त्यहीँ आउँछ, दायाँ बायाँ हुन पाउँदैन। हेर्नुहोस् है, अनि त्यस पछाडि भाषण गर्दा पनि उनले 3 घन्टा बोले पनि सुनिदिनु पर्ने, तर अरूले 5 मिनट बोल्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ उनी मन छोडेर हिँडिदिने, तलतिर हिँडिदिने। हेर्नुहोस्, मित्र परिवारलाई पनि उनले त्यही गरेर हेर्नुहोस् है, बुटोलतिर त हानाहानकै परिस्थिति भयो अरे, टाउको फराफरकै परिस्थिति भयो अरे। हेर्नुहोस् है, त्यहाँ पनि दुई गुट रहेछ अरे, उनलाई थाहा भएन। एउटा चाहिँ समूहको घरमा गएर उनी चाहिँ तपाईँ बास बसिहाल्यो अरे, अर्को समूहले भोलिपल्टै कुरा लगाएर जो हर्क साम्पाङको समूह थियो त्यहाँ दुई गुट रहेछ अरे, त्यसपछि त्यहाँ हानाहान कोठाभित्रै हानाहान भयो अरे, त्यस्तो परिस्थिति।
ए
त्यस कारणले गर्दाखेरि अब पदाधिकारी नै हेर्नु न, सबै जनजाति नै जनजाति छ के, एउटै क्लस्टरबाट पनि त भएन नि। एकजना त्यो के चुडाल भन्ने बाहेक अरू सबै जनजाति मात्रै छन्। एउटा दलितको छोरो पार्टीमा आएको थियो, उपाध्यक्ष चाहिँ उहाँले बनाउनु भयो, फेरि उहाँले बोलाएर जानुभएको रहेछ भने 2 हप्तामा चाहिँ तपाईँ त्यस्तै किन निष्कासन गर्नु पर्यो? निष्कासन गर्ने पनि त तौर तरिका हुन्छ, कारवाहीको पनि तौर तरिका छ, स्पष्टीकरण सोध्ने, निलम्बन गर्ने होइन, अनेक तौर तरिका छ।
कारबाही पनि फेसबुकबाटै।
माइनोरिटी त हुनपर्छ नि फेसबुकबाट के, हेर्नु फेसबुकबाट कारवाही गरेर सक्यो। हेर्नुहोस् त, यो त संसारमै नभएको हो नि त, किम जोङ उन भन्दा नि माथिल्लो तहको हो नि त यो त। त्यसले गर्दा उनको शैली भएन, त्यस कारणले गर्दा
हर्कले जे बोल्यो त्यही कानुन हो नि, कसो कुरा?
अनि त्यो त जङ्गेको कानुन जस्तो भइहाल्यो नि, बोल्ने बित्तिकै लेख्ने बित्तिकै कानुन भइहाल्ने। फलानुलाई आजबाट मैले हटाएँ भनेपछि हटेर जानुपर्ने विचार। हेर्नुहोस् त, त्यस्तो पनि त अलि भएन नि, यो स्वाभाविक हो र भन्नु राजनीतिमा यस्तो कुरा स्वाभाविक हुन्छ र? यो त डिटेक्टर भएन, यो त केपी ओलीले नै गर्दैनन् क्या।
डिक्टेटर।
अनि त्यही कारण यो त केपी ओलीले पनि गर्दैन।
त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हर्क साम्पाङको अलिक तौर तरिका मिलेन क्या।
होइन, तर केपी ओली प्रचण्डहरू पनि त मञ्चमा अरूले बोल्नुन्जेलसम्म त चुप लागेर बस्छन्, सकेसम्म अन्तिममा आफूले भाषण गर्छन्, अरूले बोल्दा पनि सुन्छन् नि, थाहा छ है।
हो
अनि तर त्यो धैर्यता उनमा रहन्छ भन्ने कुरा त त्यहाँबाट देखियो। अब फेरि त्यहाँ उनी तल ओर्लेर टिका लगाइदिन हतार गरिसके पछाडि कि पहिले त्यो टिका सिका लाउने कार्यक्रम सकाएर चाहिँ बोल्न थाले भए हुन्थ्यो होइन। त्यहाँ अलिक के के नमिल्या हो, तर समन्वय गरेर गएको भए हुन्थ्यो।
होइन
अब फेरि मित्र परियारजी पनि उता प्रचण्डतिर गइसक्नु भएछ पहिला,
होइन होइन यस्तो हो, उनलाई पनि त
म पहिले जाँदिनँ भन्नुहुन्थ्यो, पहिले गइसक्नु भने
यस्तो के तपाईँ हेर्नुहोस्, मान्छेलाई तोड पर्दैन।
आत्मसम्मानमा तोड परेपछि मान्छेले जे पनि गर्छ।
अनि जो एउटा पिएचडी गरेको डक्टर रहेछन्, उनको त्यहाँ सम्मानै भएन, ततमम गरेर थर्काउन थाल्यो हेर्नुहोस्।
त मम गरेर कसले?
अनि त्यो गरिसके पछाडि उनी सबै त्यो पार्टीभित्रका हर्क साम्पाङको कोर टिमकाले त्यो भइसके पछाडि मैले चाहिँ त्यहाँ मेरो आत्मसम्मान देखिनँ होइन। त्यस पछाडि मैले छोडेर चाहिँ तपाईँको प्रचण्ड भाटा गएँ, उनले चाहिँ तपाईँको चाहिँ राम्ररी स्वागत गरे मलाई, उनी त्यो भन्दै थिए। त्यस कारणले गर्दाखेरि जङ्गले जो बोल्यो त्यो चाहिँ कानुन भन्ने त हुँदैन नि।
जे भए नि पुरानाहरूमा राजनीतिक संस्कार चाहिँ धेरै हुने क्या, अलिक बढी दिमाग ख्याउने त्यो छुट्टै कुरा भयो, तर राजनीतिक संस्कारको हिसाबले कुरा गर्ने हो भने पुरानाहरूमा धेरै छ है त्यो चाहिँ।
त्यो चाहिँ देखिया छ क्या। तपाईँ त्यति मात्रै होइन क्या, हर्क साम्पाङले के पनि गर्नु हुँदैन भन्दा देशभर कार्यक्रम गर्दा पनि मै जानुपर्छ भन्ने पनि सोच्नु हुँदैन क्या। जस्तै अहिले रास्वपामा पनि त चाहिँ सोभिता गौतम जिल्लाव्यापी रूपमा कुद्या कुदै हुनुहुन्छ हेर्नुहोस् है, तोसीमा कार्की आफ्नो हिसाबले कुद्नु भएको छ होइन, पार्टीलाई जानकारी गराएर कार्यविभाजन छ होइन, तपाईँको चाहिँ कार्यविभाजन छ नि त होइन।
तोसीमा कार्की त्यही त उहाँ संसद भवनमा त कुद्नु भएको थियो होइन।
स्वर्णिम अहिले कुद्नु भएको थियो होइन, अरू अरू नेता पनि कुद्या कुदै छन् होइन, ज्वाला सङ्ग्रौलाहरू मेची महाकाली गरेका रहेछन् पार्टीलाई जानकारी गराएर। त्यस्तै हर्क साम्पाङले पनि म गइनँ भने त्यो कार्यक्रम सफल हुँदैन, म नै देखिन पर्छ र मैले नै बोल्न पर्छ। हेर्नुहोस् त हर्क साम्पाङ पछाडि को छ नेता त्यहाँ?
को छ चिनेको कोही छैन।
अनि कोही छैन। हेर्नुहोस् त्यहाँ एकजना महासचिव छ अरे, भर्खरको युवा छ अरे, उसले पनि बिचरा बोल्न पाउँदैनन् रे। हेर्नुहोस् बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ मित्र परिवारले बोल्न पाएको थियो, हर्क साम्पाङ मञ्चबाट तल झरेर हल्ला गर्न थालिहाल्यो अरे। हेर्नु सबैलाई खादामाला लगाउनुतिर लागिहाल्यो अरे। त्यो त भएन, संस्कार भएन नि। राजनीति संस्कार यदि लङ रनसम्म टिक्ने हो भने राजनीति संस्कार चाहिन्छ। त्यस कारणले गर्दा मैले चाहिँ हर्क साम्पाङमा त्यो राष्ट्रिय नेता हुने त्यो खुबी देखिनँ। उनलाई त्यो पूर्वतिर त्यो क्षेत्रीय नेतामै सीमित, उनको त्यो मनसाय नै त्यही देखियो कि कोहीसँग मिल्दै नमिल्ने, स्ट्याटस हाने हाने गर्ने। हिजोका दिनमा यिनै चाहिँ बालेन शाहसँग पार्टी एकता गर्छ भनेर चाहिँ हरेक पटक चाहिँ प्रस्ताव गर्न आउँथे, अहिले फेरि उनकै विरुद्ध चाहिँ तपाईँको चाहिँ स्ट्याटस लेखेका छन्। के हो के हो, यसरी चल्दैन नि। त्यसले गर्दा कमसेकम उनी पनि सुध्रिन पर्छ। अब यसो भन्यो भने ए मलाई नै उपहार दिने त्यो को हो भनिहाल्छन् उनले फेरि,
बेलुका गिटार बजायो भने अनि खानुहुन्छ।
अनि गिटार बजाइहाल्छन्। हेर्नुहोस् मलाई के मतलब छैन है, तपाईँ चाहिँ गिटार बजाउँदैमा के हुन्छ र होइन, चिनीले चिनिहालेका छन्, सम्मान गरेले सम्मान गरिहालेका छन् होइन, सबैको प्यारो त कहाँ हुन सकिन्छ नि। फेरि एकातर्फी चाहिँ तपाईँको चाहिँ आलोचक पनि चाहिन्छ, सुधार्ने मौका पाउँछु मैले पनि। त्यस कारणले गर्दाखेरि उनमा त्यो वान म्यान आर्मी देखियो। वान म्यान आर्मीले पार्टी चल्दैन, उनले अरूलाई मान्छे नगन्ने त्यो प्रवृत्ति देखिया छ, त्यसरी पनि पार्टी चल्दैन। र सबैभन्दा ठुलो कुरो त उहाँमा जुन अहङ्कार र चाहिँ तपाईँको चाहिँ स्वेच्छाचारी देखियो नि, त्यसले चाहिँ उनलाई नै खान्छ।
यो फेसबुकमा स्ट्याटस लेखेर चाहिँ के होला? त्यो पनि एउटा के रोग हो कि के हो?
अब यो ठुलो रोग हो। हेर्नुहोस् तपाईँ त्यति मात्रै होइन,
लेख्या लेखै लेख्या लेखै एकचोटि लेखेपछि त सुन्न, बालेन शाहले एकचोटि लेख्छन् यदा कदा, जब उनले लेख्छन् त्यस पछाडि तहल्का हुन्छ क्या। उनले
तरङ्ग बन्छ, समाचार बनेर आउँछ।
लेखिरहन्छन्, तर के भन्छ मान्छेले तलबाट कमेन्ट गरेर गाली गरे गरे गरे। एउटा चेलीले त फेरि दिन रात तँ हर्के तँ हर्के भनेर लेखा लेखै गर्छिन्।
तपाईँ
मलाई त्यो देखेर आफूलाई चित्त दुख्छ क्या। हर्क जतिको यतिको लेभल बनाइसकेका, अहिले ग्राउन्डमा चाहिँ यत्रो चाहिँ वाइवाई पाइसकेका मान्छे त्यो फेसबुकमा लेखेर उनी पत्तुर भएको देख्दाखेरि अनि त्यो अर्का मान्छेहरूले गाली गरेर देख्दा चाहिँ कस्तो चित्त दुखेर आउँछ कि।
हेर्नुहोस्, म गाली गर्ने प्रति चाहिँ साह्रै चाहिँ तपाईँको चाहिँ यो असन्तुष्ट छु। गाली कसैलाई पनि गर्नु हुँदैन, सुझाव देऊ न होइन, तर गाली नगर क्या, यसो यसो गर्नुपर्छ भन्ने सुझाव देऊ। मैले पनि अहिले सुझाव दिएन हर्क साम्पाङलाई गाली गरेको त होइन नि।
होइन, हर्के बिर्खे भनेर चाहिँ भन्ने होइन, अनि तर मम गर्ने।
अनि मान्छेलाई एक लाखी लगाएर, फलानु यस्तो फलानु उस्तो भनेर होइन क्या, उनले पनि गर्नुपर्ने ठाउँमा काम गरेकै छन्। त्यो सन्दर्भमा उनलाई गाली गलौज गर्नुपर्ने आवश्यकता छैन। तर हामीले तपाईँको कमी कमजोरी भयो है यो यो कुरामा चाहिँ भनेर सुझाव दिने हो, रचनात्मक आलोचना होइन, त्यो गर्ने हो। अर्को उनमा त्यो चाहिँ रोगै हो कि के हो होइन, एउटै कार्यक्रमको भिडियो 50 पटक हाल्छन्। एउटै कार्यक्रम, त्यो झापाको दमकको कार्यक्रमको भिडियो तपाईँले हेर्नु 100 भन्दा बढी पटक हालेका छन् उनले।
एउटै कार्यक्रमको
एउटै कार्यक्रम सेयर गरिहाल्ने फेरि हेर्नुहोस्।
जसले हाले पनि सेयर गरिदिन्छन्।
अनि त्यति मात्रै होइन, पार्टीमा कसैलाई भित्र्याउने कुरा हेर्नुहोस् है, अथवा चाहिँ पार्टीको नेता बनाउने कुरा, पदाधिकारी बनाउने कुरा त छलफल गरेर वार्ताबाट होइन, एउटा टिम बनाएर, वार्ता गर्ने टिम बनाएर हुनपर्छ नि। अनि कसले उनको पक्षमा चाहिँ राम्रो कुरा गरेका छन् उनको फोटो राखेर स्ट्याटस लेखेर ल चाहिँ पुण्य गौतमजी तपाईँलाई राष्ट्रिय के अरे के पार्टी अरे श्रम संस्कृति पार्टीमा स्वागत छ, तपाईँलाई भित्राउन चाहन्छु।
श्रम संस्कृति।
डाक्टर मिश्रज्यू तपाईँलाई भित्राउन चाहन्छु, अर्को को भित्राउन चाहन्छु, गिबिना मगर भित्राउन चाहन्छु, ईशा गुरुङ भित्राउन चाहन्छु, के?
अब भित्रिने फेरि कोही गएको छैनन्
अनि यो यसको पनि तौर तरिका हुन्छ क्या, किन नबुझ्या होला क्या? स्ट्याटस लेखेर बोलाउँदैमा कोही हुत्तिएर जान्छ त भने क्या। कमसेकम एउटा वार्ता कमिटी बनाउनुहोस्, जस्तै अहिले रास्वपाले वार्ता कमिटी बनायो।
भनेपछि यो फेसबुक पार्टी रहेछ
अब म त्यो त भन्दिनँ होइन,
होइन? उहाँले कारवाही पनि फेसबुकबाट गर्ने, भित्र्याउने पनि फेसबुकबाट, हटाउने पनि फेसबुकबाट।
सबै त्यो गर्नुहुन्छ क्या, त्यो अलिकति चाहिँ हजम भएन राजनीतिमा, त्यो मिलेन भने मैले तौर तरिका मिलेन क्या होइन। फलानुले चाहिँ तपाईँको गर्नु अस्ति म देख्दै थिएँ अरू अरूलाई पनि होइन चाहिँ तपाईँको चाहिँ ल तपाईँ चाहिँ श्रम संस्कृति पार्टीमा आउनु पऱ्यो, स्वागत छ। प्रेम सञ्जेलज्यू तपाईँलाई एउटा टिकट दिने मन छ।
कुन चाहिँ फिल्मको टिकट दिने भनेर बसको टिकट कि फिल्म?
यो अब यो मैले चाहिँ तपाईँको चाहिँ उनलाई खिल्ली उडाएको होइन, एकदम सिरियस कुरा हो, तर यसरी होइन क्या, तौर तरिका विधि विधान होइन, एउटा चाहिँ टिम बनाउनुहोस्
राजनीतिमा अलिक कच्चा रहेछन् भन्ने कुरा देखियो।
होइन। त्यसमा उनी माथिको त्यो सल्लाहकारको टिम गतिलो नभए नि होला, हुन त उनी सल्लाहै सुन्दैनन् कसैको, उनलाई सल्लाह दिनलाई त भुवाक्क लात्ता लान्छु भनेर किक हाने फोटो हालिहाल्छन् त फेरि, तपाईँले हेर्नु भएन, पुरै चाहिँ तपाईँको चाहिँ किक बक्सिङ हानेको फोटो हालेर त मलाई सुझाव दिने तँलाई यो लात हान्छु भनेर भनिहाल्छन्। हेर्नु फोटै राखेर हेर्नु। त्यस कारणले गर्दाखेरि उनी पहिलो कुरो सुझाव सल्लाह नै सुन्दैनन् होइन। कमसेकम यो एक हप्ताको बिचमा नि बालेन शाह पनि सल्लाह सुझाव सुन्ने मुडमा पुगिसकेका रहेछन् हेर्नुहोस्, होइन भने आज बिहानको चाहिँ सहमति हुन्थेन हेर्नुहोस्। त्यो सल्लाह सुझाव सुनेरै साथीहरूसँग उनी 45 मिनट जति बसिसके पछाडि साथीहरूले भनेको कुरा मानेरै चाहिँ उनी सहमतिमा आएको
फेसबुककै क्रेज हेर्ने हो भने त हर्कको भन्दा वाइवाई त धेरै बालेनको छ होइन?
बालेनकै देखियो आज पनि
एक्लै जान्छु भनेर उनी त्यसो गरेको भए उनी प्रधानमन्त्री बन्न सक्ने अवस्था त रहँदैन थियो।
हो। अनि त्यति मात्रै उनले लङ रन सोचे क्या, राजनीति भनेको एकै निर्वाचनको निमित्त होइन, एकैपटकको प्रधानमन्त्रीको निमित्त होइन, अथवा अब उनी अथवा राष्ट्रसभाले प्रस्ताव गरेको प्रधानमन्त्री पनि नहुन पनि त सक्छन् नि उनी। हेर्नुहोस्, यत्रो समय बाँकी छ, यही बिचमा भवितव्य हुन सक्छ, मान्छेको जीवन हो, हो कि भन्नु न, कति बेला कसलाई के हुन्छ ठेगान छैन नि। अनि राति सुतेको मान्छे भोलि बिहान उठ्दा हुँदैन होइन।
त्यही त डाक्टर मिश्रले हिजै भनिसक्नुभयो, अब बालेन शाह रविसँग मिलेर गयो भित्रै प्रधानमन्त्री हो भनेर भनिसक्नु
अनि यस्तो त्यसमा चाहिँ हामीले नेगेटिभ नसोचौँ होइन।
होइन। दुईटा शेर एउटै खोरमा थुनिन सक्दैनन्। दुइटैको स्वभाव शेर स्वभावकै छ, बाघ स्वभावकै छ, यी दुईटा मिल्दै मिल्दैनन्। मिल्न त जहाजको हामी चालक र सहचालक होइनौँ टेम्पूको, हामी त जेटको के अरे पाइलट र को पाइलट हौँ भने होइन,
होइन, दुवैजना पाइलट भनेको को पाइलट नै भने होइन, पाइलट भने
को पाइलट नै होइन, हामी त दुवैजना पाइलट हौँ, जेटको पाइलट हौँ भने होइन। केपी ओली र प्रचण्डले अढाई अढाई वर्ष भनेर सहमति गरेको, सहमति धोती लगाइदिए।
हो। अब हेर्नुहोस्, यसमा
नेपालमा यस्ता सहमति त धेरै धोती लागेका छन् क्या।
यस्तो छ, पुरानाहरूले चाहिँ सहमतिहरू धेरै धोती लगाएका छन्। हेर्नुहोस्, अलि अस्ति पनि त शेरबहादुर केपी ओली बिच 7 बुँदे नै भएको होइन, नेपालमा फेरि धेरै जस्तो सहमतिहरू 7 बुँदे नै हुने रहेछ होइन, यो पनि अचम्म लागेको छ मलाई,
कहाँ पुग्यो पुग्यो, लकी लकी नम्बर भएर
खै के हो। अनि अर्को कुरा, हामी नै अहिले चाहिँ भविष्यको कुरा हो, उहाँहरूको सहमति भएको छ, त्यत्र साथीहरू राखेर सहमति गर्नुभएको छ, भिडियो पनि आएको छ होइन। दुईजनाले चाहिँ राम्ररी मनन गरेर पढेरै तल हस्ताक्षर गर्नुभएको छ, पत्रको आदान प्रदान गर्नुभएको छ। अहिले नै नेगेटिभ नसोचौँ। कतिपय मान्छेलाई के लागेको छ भन्दा बालेन र रवि एक ठाउँमा नआउनु भन्ने पनि लागेको छ क्या, त्यस कारण त कतिपयले त्यहाँ चुकुल लगाइरहेका छन्।
होइन। बालेनले चुनाव अनि अस्तिदेखि मिडिया ट्रायल देख्नु भएन, अब कुरा भएको छैन।
हो,
यस्तो म मिडियामा के के आयो भन्ने कुरा तपाईँलाई भनौँ भने सकै परिन्छ, रिङ्गटा लाग्ने गरी कुराहरू आए।
छक्कै परिन्छ। त्यति मात्रै होइन, एउटै मिडियाले एक दिनभरि लेखेको समाचार राम्ररी पढ्ने हो भने नि त्यो मान्छेले भोलिपल्टबाट त्यो मिडिया नै हेर्दैन, दस्तरी छ।
10 थरी छ, जबकि उनीहरूको भेटै भएको छैन।
हेर्नुहोस् है,
त्यो दिन बालेन आफ्नै काममा व्यस्त रहेछन्, रवि आफ्नै काममा व्यस्त।
हो, आफ्नो काममा व्यस्त भए मान्छे, ल उनीहरू चाहिँ तपाईँको चाहिँ ल बालेन र रवि बिचको एकता टुट्यो, बालेन शाहले नयाँ पार्टी कार्यालय सरसफाइ गर्न थालिसक्यो भने फोटो आइसक्यो पार्टी कार्यालयको। हेर्नुहोस्, कुर्ची सुर्ची राखेको कार्पेटिङ गरेको समेत आइसक्यो, नेम प्लेट सहितको। हेर्नुहोस्, त्यति बेला घरपेटी, त्यो घर दिने घरपेटीको समेत भिडियो आइसक्यो, अन्तर्वार्ता हो त, त्यो बड्डाको समेत अन्तर्वार्ता आइसक्यो।
होइन, तर यस्तो त हो र
तर अन्ततोगत कुरा मिल्यो।
होइन, अब बालेन शाहले चुनाव लड्ने कहाँबाट, चुनाव जित्ने हो कि होइन, उनको चुनावी क्षेत्र कुन हो? अहिले त तपाईँले अघि सुनिहाल्नुभयो चिया पसलमा देशभरि अब मान्छे त्राइमाम छन् रे, बालेन शाह प्रधानमन्त्री भयो भने अब दोजर हान्छन्, अब कसको घर जान्छ, खोला किनारमा बस्नेहरू त उठीबास लाग्ने भयो भनेर रुन थालिसके हेर्नुहोस्। अनि अब तपाईँको रासोपाले बहुमत ल्याउने हो कि होइन, रासोपाको सांसद पुग्छ कि पुग्दैन होइन? अब यी सबै फ्याक्टरहरू हुँदाहुँदै अहिले जुन सहमति उदारो गरे, यो उदारो सहमतिले कतै न कतै उहाँलाई भित्ते राष्ट्रपति जसरी प्रचण्डलाई बनाइयो त्यस्तै गरी बालेन शाह पनि भित्ते प्रधानमन्त्री हुन्छन् भन्दैछन् कि
यस्तो छ, सहमतिहरू सबै हाताहाती हुँदैन। हेर्नुहोस्, त्यसमाथि पनि निर्वाचन पछाडि हुने प्रधानमन्त्रीको कुरा त झन् त्यो हाताहाती हुँदै हुँदैन, निर्वाचनै आउन बाँकी छ।
आउला र खाउला भने त।
हेर्नुहोस् है, अर्को कुरा त्यति बेलासम्म चाहिँ तपाईँको चाहिँ के के होला होइन, कसो होला, हामीले यो वेट एन्ड सी हो, भविष्यको कुरा हो, भविष्यको कुरा कहिले पनि जान्दैन। त्यो हुँदाखेरि अहिलेसम्मको आज भएको कुरा हेर्ने हो हामीले। त्यसले गर्दा आज भएको कुरा हेर्दाखेरि बालेन शाह अब देशको भावी प्रधानमन्त्री हो। रासोपाले एकल बहुमत ल्याएको खण्डमा माल जहाँसम्म लाग्छ ल्याउँछ पनि। अब हेर्नुहोस्, एकल बहुमतै ल्याउँछ। यो किसिमको ध्रुवीकरण भइसके पछाडि एउटा छुट्टै ऊर्जा छ नि होइन। विदेशबाट घन्टीमा भोट हाल्नको निमित्त मान्छेले प्लेनको टिकट काटिसक्यो, हेर्नुहोस्, टिकटै काटिसक्यो, त्यस्तो ऊर्जा छ, त्यस्तो उत्साह छ। त्यो हुँदाखेरि एउटा पक्ष त्यो छ। अर्को पक्ष चाहिँ राजनीति फेरि चाहिँ तपाईँको चाहिँ जहिले पनि सरल रेखामा हुँदैन होइन। राजनीति चाहिँ म वक्र रेखामा भएको देख्छु हरेक पटक।
त्यही त,
त्यो हुँदाखेरि अब चुनौतीहरू त छ होइन, चुनौतीहरू छ। चुनावमा कुन निर्वाचन क्षेत्र पाउने हो, अथवा जनताले पत्याउने हो कि नपत्याउने हो होइन, अथवा जनताले चाहिँ सांसदै हुने मौका नदिने हो कि बालेन शाहलाई, हेर्नुहोस् होइन, अथवा चाहिँ
सांसद हुने मौका नदिन पनि सक्छन्,
जनताको कुरा हो। हेर्नुहोस्, तपाईँ त्यति मात्रै होइन, फेरि काठमाडौँ एकबाट उनको रोजाइ भन्ने सुनेको छु मैले।
काठमाडौँबाट लड्यो भने त जित्दैनन् भन्दैछन्।
काठमाडौँ एकबाट रोजाइ हुँदाखेरि जम्मा चारवटा वडा छ, हेर्नुहोस् है। अब एमाले र काङ्ग्रेस अनि नेपाली कम्युनिस्ट पार्टीले संयुक्त रूपमा एकजना चाहिँ उम्मेदवार उठायो भने चुनौती त छ नि होइन। हामी आशा गरौँ उनले जित्ने छन्, तर अब मान्छेको चाहिँ तपाईँको चाहिँ मनोविज्ञान नै हेर्नु पऱ्यो। अहिले हामीले अहिले भर्खर धेरै ठाउँमा देखिहाल्यौँ, हेर्नुहोस् है।
काठमाडौँ एकबाटै उनी उठ्यो भने त निकै गाह्रो पर्छ त। एक त रविन्द्र मिश्रको यहाँ प्रभाव राम्रो छ होइन, उनी पनि थोरै मतले मात्रै हारेका हुन्।
होइन, रविन्द्र सुन्न, रविन्द्र मिश्रको त यसपालि टोकरी खाली हुन्छ, टोकरी नै खाली हुन्छ, हेर्नुहोस्, बुझ्नु भएन।
त रविन्द्र मिश्रलाई आउने भोट त त्यहाँ जान्छ नि, फेरि बालेनलाई जान्छ नि त।
अनि हो त्यो हुँदाखेरि त्यो भोट बालेनलाई जान सक्छ। मेरो विचारमा यसपालि स्वतन्त्रहरू नै फेरि 30-35 जना हुन्छन्, जसलाई पनि चुनाव लड्ने रहर छ, 10,000मा चुनाव लड्न पाइहाल्छ, जम्मा 10,000 न हो, एक दिन गुड फ्राइडेमा खर्च हुने पैसा हो न हो होइन,
10,000 बुझाएपछि त्यही त भने, त्यही बालकृष्ण नेउपाने नउठिदिएको भए रविन्द्र मिश्रले चुनाव जित्थे, राजावादी भोट नकाटेको भए, रमेश खरेल नउठे भए पनि जित्थे रविन्द्र मिश्रले।
जितिहाल्थ्यो। रमेशै खरेल भन्नु न, अनि मजाले जित्ने होइन, जम्मा 125 भोटले हारे होइन कि 131 होइन, यतिले हारे होइन, जम्मा थोरै मतले हारेको हो नि।
त्यस्तै थोरै थोरै मतान्तरले हारेका हुन्।
त्यस कारणले गर्दाखेरि अब नयाँ नयाँ बीच त्यहाँ भिडन्त पनि हुनसक्छ, अथवा अनि अलिक सम्भावना भएका स्थापित चाहिँ तपाईँको व्यक्तिहरू पनि आउन सक्छन्। त्यस कारणले गर्दाखेरि निर्वाचन हो, जबसम्म अन्तिम उम्मेदवारीको फाइनल हुँदैन तबसम्म अब के हुन्छ भन्न सकिँदैन।
चुनाव नहार्ने भने त रवि लामिछाने मात्रै हुन्, त्यो देखियो नि।
रवि लामिछानेको सन्दर्भमा त उनले गरिब दिनदुखीलाई गरेको होइन त्यो सेवा, त्यो सम्झेर पनि सुकुम्बासीदेखि हुकुमबासी सबैले एक छापे नै हान्छन् उनलाई त। फेरि हेर्नुहोस्, उनले डोजर पनि हानेका छैनन् आजसम्म, केही पनि गरेका छैनन्। त्यस कारणले गर्दाखेरि गरिब दिनदुखीदेखि लिएर सबैको चाहिँ उनले सेवा गरेका कारणले गर्दाखेरि उनी त जिति नै हाल्छन्। त्यस कारणले गर्दाखेरि अब हेर्दै जाउँ अब चाहिँ परिस्थिति कहाँ पुग्छ, रिजल्ट के आउँछ।
तर अब यहाँ कस्तो भयो भने दुई धार भयो क्या। एक धार के थियो भने बालेनलाई मन पराउने धार थियो होइन, बालेनको डाई हार्ड फ्यानहरू थिए। ती फ्यानहरूले रासोपालाई कहिले पनि राम्रो नजरले हेरेनन्, जहिले पनि छड्के नजरले नै हेरे होइन, जहिले पनि सहकारी ठगको बिल्ला भिराएरै हेरे। अब रासोपाका फ्यानहरूले बालेनलाई त पहिलादेखि नै मन पराउने हो, अलि एकाध होला मन नपराउने, तर अधिकांशले मन पराएकै हो होइन, त्यो हामीले खुलेर भन्नुपर्छ। किनभने रासोपाका धेरै नेताहरू त अहिले पनि जय बालेन जय बालेन भनिरहेका छन्, रासोपालाई के सरी बालेन शाहलाई हार्टली welcome रासोपामा गरेका छन्। अब त्यो बालेन शाहलाई मन पराउने रासोपालाई मन नपराउने मान्छेहरूले चाहिँ के गर्लान् भन्ने मेरो दिमागमा आइरहेको छ क्या सर।
यस्तो हो, हामीले अन्तर्राष्ट्रिय फुटबल क्लबमा पनि मेसी एउटा टिममा देख्छौँ, रोनाल्डो अर्को टिममा हुन्छन्, छुट्टा छुट्टै क्लबमा होइन। अनि त्यो हुँदाखेरि मेसीको छुट्टै फ्यान हुन्छ, रोनाल्डोको छुट्टै फ्यान हुन्छ, आफ्नो फ्यान छन् नि। तर एउटा तब्का कस्तो पनि छ भन्दा कुनै दिन मेसी र रोनाल्डो एउटै क्लबमा हुन् र प्रतिस्पर्धालाई धुलो चटाउन् भन्ने पनि एउटा टिम, एउटा तब्का छ क्या। अहिले रासोपाभित्रको मेसी भनेको रवि हो, रोनाल्डो भनेको बालेन हो। अब दुवैजना एउटै टिममा छन्,
गोल कसले हान्ने?
गोल कसले मात्रै होइन, अब जित सुनिश्चित छ के, जसले गोल हाने पनि जित सुनिश्चित छ। त्यस कारणले गर्दा अब कुनै पनि हालतमा पेनाल्टी मिस हुँदैन।
हान्न पाएको खण्डमा
अब मेसी र रोनाल्डोकै हातमा खुट्टामा बल नपरेको त तपाईँले कहिले थाहा पाउनु भएको छ भने
होइन, होइन, तर प्रत्येक गेममा पेनाल्टी हुन्छ भन्ने छैन नि त।
होइन, पेनाल्टी नै नभए पनि नर्मलै गेम भए पनि जित्छन् क्या। उनीहरू हान्न सिपालु छन्, उनीहरूको कला त्यहीँ छ। त्यस कारणले गर्दा यसपालि चाहिँ मेरो विचारमा कहिले कहिले हामी देख्छौँ नि हाम्रो नेपाली फुटबलमा पनि कुनै कुनै देशले चाहिँ हाम्रा नेपाली खेलाडीहरूलाई एकजनालाई एक गोल पुग्ने गरी हान्छन् नि, होइन, 11जनालाई 11 गोल पुग्ने गरी हान्छन्। कहिले चाहिँ तपाईँको होइन बिचरा अलि हान्नु हुँदैन 10सम्म भन्छन् कसैले, होइन, कसैले 8सम्म पुर्याउँछन्, 3जना बाँकी रहेछन् अर्कोमा हान्नुला भनेर, होइन। त्यस्तै हो। यसपालि हेर्नुहोला रवि र बालेन, मेसी र रोनाल्डोले ओली, प्रचण्ड र शेरबहादुरलाई काण्ड पुग्ने गरी हेर्नुहोस्, सबैलाई भाग पुग्ने गरी गोल हान्छ, मलाई त्यो लाग्छ।
भनेपछि क्लिन स्विप हुन्छ रासोपाको।
यही ढङ्गले अगाडि बढ्यो भने नि एमाले, काङ्ग्रेस, माओवादीले भोट हाल्ने मतदाता पाउनु त परेको कुरो, उम्मेदवार पनि पाउँदैन, चुनाव लड्ने उम्मेदवार पनि। त्यही भएर सबै हटिसक्यो।
गठबन्धन गर्छन् नि त तिनटै दलले। अब देखिहाल्नुभयो के अरे संयुक्त लोकतान्त्रिक वाम गठबन्धन,
त्यो त गर्छन् गर्छन् फेरि
रुख सूर्य र तारा होइन, यतापट्टि तारा, यतापट्टि रुख, यतापट्टि सूर्य, झन्डै गाँस्छन्।
गाँच्छन्, त्यो सम्भावना पनि छ।
अनि लोकतान्त्रिक वाम गठबन्धन त अघिल्लो पटक प्रयास गरे, अब योपालि संयुक्त लोकतान्त्रिक वाम गठबन्धन।
फेरि पुरानोले तिनवटा प्रयास गर्छन् अहिले। एउटा पहिलो कुरो संसद पुनर्स्थापना गर्ने प्रयास गर्छन्, दोस्रो रवि र बालेनका चाहिँ तपाईँको चाहिँ साथीहरूलाई चाहिँ तपाईँको चाहिँ चुक्लो लगाएर फेरि विभाजित गराउने प्रयत्न पनि गर्छन्, अर्को निर्वाचनै भान्ने पनि प्रयत्न गर्छन्, अर्को अन्तिममा चाहिँ तपाईँले भने जस्तो संयुक्त लोकतान्त्रिक वाम गठबन्धन भनेर पनि जान्छन्, त्यो जान सक्छन्, त्यो पनि सम्भावना छ।
त्यति मात्रै होइन, अब बालेनको अपराधीकरण पनि सुरु हुन्छ।
उनलाई चाहिँ खुइल्याउन पनि सुरु हुन्छ, मिडिया ट्रायल पनि सुरु हुन्छ।
बालेनलाई अब अपराधीकरण खुल्याउन सुरु हुन्छ। अब जुन दिनदेखि उनले राजनीतिमा पाइलो टेके नि, अब बालेनलाई यसरी खुल्याउँछन् नि, हिजो अस्तिसम्म बालेनलाई छुनुहुन्न, फेरि यिनले लेख्यो भने खत्तम हुन्छ, फेरि सिंहदरबार जलाइन्छन् भन्ने यिनीहरूको सोच थियो। अब यिनीहरूले बालेनलाई यसरी खुल्याउँछन्, हेर्दै जानुहोस्। अब बालेनले चाहिँ यो सहेर अगाडि बढ्न सक्ने, जसरी रवि लामिछानेले ठुलो छाती बनाएर त्यो सहेर जेल नेल भोगेर यिनीहरूको अनेक थरी पेलाइ भोगेर चाहिँ अगाडि बढेका थिए नि, त्यस्तै गरी बालेनले पनि त्यो हिम्मत चाहिँ अब जुटाउनुपर्छ।
राजनीतिमा धैर्यता, सहनशीलता, आलोचना भन्ने चाहिँ त्यो भारी बोक्न सक्नुपर्छ। भारी के गदाले भारी बोके जस्तो चुइँ चुइँ गरेर चाहिँ त्यो कुरा चाहिँ सहन सक्नुपर्छ। त्यो धैर्यता बालेनले कति राख्छन्, त्यो विस्फोट हुन्छ कि हुँदैन, अथवा हिजैकै व्यवहार उनले चाहिँ दोहोऱ्याउँछन् कि दोहोऱ्याउँदैनन्, यो चाहिँ हेर्न बाँकी छ।
तर अलि परिवर्तन भए जस्तो लाग्यो नि तपाईँलाई? बालेन एकदम शालीन टाइपको, अलिक कस्तो बोल्दै नबोल्ने टाइपको, अलिक हुन त उनी अहिले शोकमा पनि छन् एक हिसाबले, भर्खर बुवालाई उहाँले गुमाउनु भएको छ होइन, आफ्नो जन्मदिने बुवालाई गुमाउँदाखेरिको पीडा तपाईँ हामीले महसुस गर्न सक्छौँ। अहिले त्यति उनी आक्रोशित जस्तो पहिला जस्तो छैनन् क्या, एकदमै के एकदमै शान्त क्या, शान्त तलाउ जस्तो स्वभाव मैले उनको देखिरहेको छु क्या, त्यो बिहानको भिडियोमा पनि, त्यो फोटोमा पनि होइन, उनी निकै सिरियस देखाएको छु क्या।
पछिल्लो समयमा हो एक हप्ताको बिचमा उनी साँच्ची नै राष्ट्रिय राजनीतिमा जम्ने हिसाबले नै, देशको नेतृत्व गर्ने हिसाबले नै अगाडि बढेको देखिन्छ। चाहे वार्ता गर्दा होस्, चाहे उनको गेटअप होस्। पहिलो कुरो त उनले कालो चस्मा फुकालिसके, धेरैको आलोचना थियो, कालो चस्मा फुकालिसके होइन।
ए यस, कस्तो राम्रो नोटिस गर्नुभयो तपाईँले, हो।
कहीँ कतै पनि वार्ता गर्दा होस्, सहमति गर्दा होस्, होइन भने मध्यरातमा अन्तर्वार्ता त कालो चस्मा लगाएर दिने बालेन शाहले कालो चस्मा खोलिसके। म भनेको अब म क्लियर छु, ट्रान्सपरेन्ट छु भनेर उनी आइसके। यो सङ्केतबाट बुझ्नुपर्छ।
त्यस पछाडि उनको शालीनता हेर्नुहोस्, उनले पूर्व प्रधानमन्त्रीदेखि लिएर होइन अरू दलका नेताहरूलाई पनि भेटेर म राजनीतिमा आउने भए सल्लाह सुझाव दिनुहोला। हेर्नुहोस् यो किसिमले। अब अर्को उनले फड्को मारेको चाहिँ उनले भेटघाट पनि एकदम चाहिँ तपाईँको चाहिँ ओपनली गर्न थाले।
त्यही त।
हेर्नुहोस् है, समय दिन थाले के भेटघाटमा पनि।
जस काहीँ न काहीँ उनमा काहीँ न काहीँ उनमा ठुलो परिवर्तन आएको जस्तो फिल चाहिँ भएको छ है।
अनि धैर्यता, भनेको चाहिँ 18-18 घन्टासम्म वार्ता निरन्तर गर्न सक्ने धैर्यता राख्न थाले। हेर्नुहोस् हिजोका दिनमा 5 बज्ने बित्तिकै बालेन शाह कार्यालयबाट कहाँ पुग्छन् के गर्छन् थाहा छैन भन्ने हुन्थ्यो, तर अहिले त हेर्नुहोस् त निरन्तर
कति पालिकाको बैठक त 57 सेकेन्ड कि कतिमा टुङ्ग्याएको अरे होइन, 32 सेकेन्डमा वर्ल्ड रेकर्ड राखेको अरे।
32 सेकेन्डमा 32 सेकेन्डमा हो चाहिँ तपाईँको चाहिँ नगरसभाको बैठकै सकिएको उनले।
अनि
हेर्नुहोस् त्यस्तो मान्छेले अहिले त्यो धैर्यताको बाँध तोडेर पहिलो कुरो त पहिलो सङ्केत कालो चस्मा खोलेर देखाइसक्यो होइन, म अब ट्रान्सपरेन्ट छु, आँखा जुदाएर बहस गर्न सक्छु भन्ने ठाउँमा पुगिसक्यो उनी एउटा। दोस्रो कुरा चाहिँ भेटघाटलाई पनि उनले इन्टरटेन गर्न थालिसके। त्यो हुँदाखेरि अब उनी जनतामाझ जान पनि चाहिँ तपाईँको चाहिँ आफ्नो कोसिस गरिरहेछन् र मलाई जहाँसम्म लाग्छ राम्रै हिसाबले उनी जनतामाझ जान्छन्। अब उनको फेरि ड्यासिङ किसिमको भाषण पनि हुन्छ। फेरि एउटा कुरो त बालेन शाहलाई छुन पाऊँ, बालेन शाहको कुरा सुन्न पाऊँ, बालेन शाहलाई नजिकबाट हेर्न पाऊँ भन्ने नै ठुलो जमात छ, जुन जमात रवि लामिछानेको छ होइन। अनि दोस्रो कुरो भनेको उनले सबै कुरा पारदर्शी ढङ्गले चाहिँ तपाईँको चाहिँ आइसके। त्यसमा पनि काङ्ग्रेसका नेताहरूसँग पनि सल्लाह लिए के उनले, जो काङ्ग्रेसभित्रका पनि क्रिम नेताहरू छन्। हेर्नुहोस् उता चाहिँ सीके राउतदेखि लिएर बाबुराम भट्टराईसम्मलाई बोलाइसके।
अब नलेदेखि ती काङ्ग्रेसकै अनि नेताको जमानत जफत हुन्छ नि।
त्यो हुँदाखेरि ठिक छ, त्यो हुँदाखेरि के छ उनले त्यो म के थियो छाती चौडा बनाए भनौँ न होइन, उनी आफ्नो सीमित घेराबाट उनलाई हिजोका दिनमा महानगरपालिकाको मेयर हुँदाखेरि भूपदेव शाह, केपी खनाल र कुमार बेन बाहेक अरू कसैले पनि चिन्थेन। हेर्नुहोस् यी तिनजनाको सर्कलमा थिए उनी होइन, घुम्दा जाँदा होस् अथवा चाहिँ अरू क्रियाकलापमा होस्। तर अब अहिले सबैसँग ट्रिट गर्न सक्ने भइसक्यो के, राजनीतिक चाहिँ तपाईँको चाहिँ वार्ता गर्ने तहको पुगिसके, अमरेश कुमार सिंहसम्मलाई बोलाएर राजनीतिक वार्ता गरिसके।
छमछम नाच्दा होस्।
भनिसके पछाडि त उनले म राष्ट्रिय राजनीतिमा आएँ भन्ने सन्देश त प्रष्ट रूपमा दिइसक्यो र जनतामाझ गएर म यो अबको चुनौतीको सामना गर्छु भन्ने ठाउँमा बालेन शाह गएको कारणले गर्दाखेरि त्यस पछाडि नै के भयो भन्दा रास्वपालाई पनि भित्राउन सजिलो भयो क्या, उनी राजनीति हिसाबले अगाडि बढे।
वेल अहिले नै अब हामीले बालेन शाहको खुनखुत्रो सुरु गर्नु भनेको it's too early होइन, किनभने हामीले एज अ मेयर उहाँका पोजिटिभ नेगेटिभ दुवै कामको समर्थन र आलोचना दुवै केस हेरेर गऱ्यौँ। कुनै ठाउँमा हामीले समर्थन गऱ्यौँ, कुनै ठाउँमा हामीले आलोचना गऱ्यौँ। तर एउटा कुरा के भने अब उहाँ सक्रिय राजनीतिमा आउनुभयो, उहाँलाई एकदमै धेरै शुभकामना होइन, तपाईँका पाइलाहरूले सफलता चुमोस्। एज अ मेयर उहाँले केही राम्रा कामहरू गर्नुभयो, जस्तो यो अन्डरग्राउन्ड पार्किङ जुन घरहरूलाई अनुमति दिएको थियो त्यो ठाउँमा चाहिँ तपाईँको भाडामा लगाउने, दोकान खोल्ने होइन, अरू डान्स बार खोल्ने, योलाई चाहिँ अन्डरग्राउन्ड पार्किङै बनाउनुपर्छ भनेर हामीले धेरै पटक उठाएको थियौँ होइन।
डान्स बार,
त्यो कुरा उहाँले गर्नुभयो, त्यसको लागि हामीले हृदयदेखि सलाम दियौँ होइन। अब अरू के के कुराहरू छन् होइन, धेरैवटा कुराहरूमा फुटपाथका कुराहरू होइन, अरू धेरैवटा कुराहरूमा।
फुटपाथका कुराहरू होइन, अनि सांस्कृतिक सम्पदा, ढुङ्गे धारा होइन,
अरू अझ अर्को कुरा त काठमाडौँमा ब्रुमर चाहिँ तपाईँको धेरैचोटि किनिन्थ्यो, काम गर्दैन थियो। तर मैले अचम्म के देखेँ भने अस्ति 6 बजे बिहान म हस्पिटल जाँदै थिएँ, ब्रुमर चलिरहेको थियो सर।
हो
नत्र प्रायः जसो यो ब्रुमर चाहिँ देखाउने मात्रै हुन्थ्यो, खासै काम नगरी क्या झारा तार्ने मात्रै हुन्थ्यो।
हो।
तर काठमाडौँ चाहिँ फल्चाका कुराहरू, काठमाडौँ चाहिँ सास फेर्न मिल्ने ठाउँ उनले बनाएका छन्।
अनि अर्को फल्चाका कुराहरू होइन, हो
पहिला तपाईँको काठमाडौँ आउँदाखेरि नाक थुन्नु पर्थ्यो, अहिले मलाई भक्तपुर जाँदा नाक थुन्नुपर्छ कि।
हो।
काठमाडौँ आउँदा चाहिँ अलिक शीतलता
तपाईँलाई कोटेश्वर चोकबाट जडीबुटीबाट वारी आउने बित्तिकै अब चाहिँ मास्क खोलेर हिँड्न सक्ने अवस्थामा पुग्नुभयो नि तपाईँ।
पुगिएको छ होइन।
हो।
यसको लागि उनलाई धन्यवाद दिनुपर्छ। केही ड्रास्टिक चेन्जहरू उनले गरेका छन्।
अनि अर्को उनले कमसेकम यो ठाउँ ठाउँमा क्या करिब करिब 50 ठाउँभन्दा बढी छ त्यो के बेलुका बिहान मर्निङ वाक गर्ने, इन्टरटेन गर्ने पार्कहरू क्या, एक्सर्साइज गर्ने होइन, जुन ढङ्गले बनेको छ नि।
अरू
अब हामी यो वरिपरि पनि धेरै त्यो पनि नौलो प्रयास हो नि।
त्यो पनि नौलो प्रयास हो होइन, त्यो पनि नौलो प्रयास। यहीँ तपाईँको हाम्रै भनौँ न मदन भण्डारी कलेज नजिक एउटा छ होइन, त्यहाँ बच्चाहरू अस्ति यहीँ मेरै साथी हुनुहुन्छ टङ्क केसी भन्ने, उहाँ जानुभएछ आफ्नो छोरीलाई लिएर होइन, पार्कमाहरू जानुभएछ।
अनि
त्यो पनि नौलो प्रयास हो, नौलो चिजहरू गरेका छन् होइन। अब म चाहिँ के एक्सपेक्ट गर्छु भने बालेन शाह इनकेस प्रधानमन्त्री भइहाल्यो भने यस्तै केही नौलो रचनात्मक र देशलाई होइन फाइदा हुने किसिमका केही काम गरून् भन्ने चाहिँ हामी सबै नेपालीले आशा गरेका छौँ। उहाँलाई सफलताको शुभकामना।
हो त्यही कुरा नै हाम्रो फर्स्ट र लास्ट कुरा नै के हुन्छ भन्दा अहिले नै कुनै पनि व्यक्तिलाई परीक्षणै नगरिकन हैन आलोचना गर्नु अथवा चाहिँ यस्तो गर्दै हुन्थ्यो उस्तो गर्दै हुन्थ्यो भन्नुभन्दा पनि कमसेकम उनले आफू सुध्रिएर सचिएर हैन राष्ट्रिय राजनीतिमा होमिने हैन चाहिँ तपाईँको चाहिँ म्याराथुनमा सहभागी हुने, पोलिटिकल म्याराथुनमा सहभागी हुने त्यो प्रयत्न गरेका छन्, त्यो नै सुखद हो। अब भोलिको दिनमा प्रधानमन्त्री भइसके पछाडि उनका पाइलाहरू कसरी चल्छन् र उनका क्रियाकलापहरू कसरी अगाडि बढ्छन् त्यो हेर्न बाँकी छ। अरूलाई त हामीले पटक पटक हेऱ्यौँ, टेस्टेड पात्र हुन्। अब कमसेकम नेपाली जनताले चाहिँ टेस्टेड होइन, अब नयाँ पात्रबाट चाहिँ केही न केही आशा अपेक्षा गरेका छ। त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ उनी उठ्ने निर्वाचन क्षेत्रको त्यहाँको जनताले पनि मतपत्र चाहिँ तपाईँको चाहिँ मतपेटिकामा चाहिँ उनको पल्ला भारी हुने गरी मतदान चाहिँ गर्छन् भन्ने मलाई लागेको छ। शुभकामना दिउँ हामी।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।